समयमै मल दिएनौ, किसानको खेतबारीमा लगाउन बिउ बिजन दिएनौ, आफ्नै लगानीमा दिनरात मेहनत गरेर उत्पादन गरेको धानको मुल्य समेत नदिने हो भने यो देशमा जसको नेतृत्वमा सरकार बने पनि किसानको जीवनस्तरमा केही फरक पर्नेवाला छैन। कृषिप्रधान देश भनेर कुर्लनेहरू हो, हामी किसानका छोराछोरी हौँ भनेर धान दिवसको एक दिन खेतमा गएर चटक देखाउने स्थानीय सरकारका जनप्रतिनिधिहरू हो। यो बेला किसानसँग तपाईहरूले लिएको भोटको मूल्य तिर्नु पर्दैन। सरकारले समर्थन मूल्य तोक्यो, आफ्नो ठाउँको किसानले मूल्य पायो कि पाएन, किसानहरूलाई कस्तो समस्या छ भनेर बुझ्नु पर्दैन। चुनावको बेला खेत खेतमा गएर धान काटेर किसानको खुट्टा ढोगेर भोट लिने अनि जितेपछि कालोपत्रे सडक बाहेक बस्तीमा नपस्ने हो भने किसानले बगाएको आँसुको पाप लाग्नेछ। किसानले धानको मूल्य नपाउँदा कोही पनि जनप्रतिनिधि बोलेको देखिँदैन। खेतको धान काटेर बेच्ने बेलामा सरकारले मूल्य तोक्छ। कैलालीमा समेत जिल्ला प्रशासन कार्यालयले धानको समर्थन मूल्य तोक्यो। अनुगमन र कार्यान्वयनमा ध्यान नदिएर मस्त निदाउने रोगका कारण तोकेकै मूल्य समेत किसानले पाउन सकेका छैनन्। किसानले आफूले उत्पादन गरेको धानको मूल्य आफै तोक्न पाउँदैनन्। धानको मूल्य नपाएर किसानहरू घर खर्च चलाउन र साउको ऋण तिर्न आँसु बगाउँदै सस्तोमा धान बेच्न बाध्य भएका छन्। किसानहरूको हकहितमा सरकारले चासो नदिँदा आज थुप्रै किसानहरू कृषि क्षेत्रबाट पलायन भइसकेका छन्। जो अहिले लागिरहेका छन् उनीहरूको अवस्था पनि नाजुक छ। कागज मिलाउने नक्कली किसान र कमिसन खोर बिचौलियाको प्रभावमा सरकारी कुर्सीमा बसेकाहरू परेका छन्। धान रोप्नु अघि मल चाहिन्छ भन्ने जानकारी सरकारलाई छ, तर घाटामा परे त किसान पर्छन् भन्ने मनसाय बोकेकाहरूकै कारण कहिल्यै समयमा किसानले मल पाउँदैनन्। प्रदेश सरकार कानमा तेल हालेर बसेको छ। दरबारमा बस्नेहरूले किसानको खेतबारी र किसान भुलेको धेरै भयो। नजिकको सरकार भनेर चिनिने स्थानीय सरकारलाई किसानको समस्याबारे के चासो? अनुदान कता मिलाउने, उपभोक्ता समितिमा आफ्ना मान्छे कसरी हाल्ने, जागिर दिनु परे जय जयकार गर्नेलाई कता पठाउने, आफ्ना झोले र चम्चेहरूको व्यवस्थापन कसरी गर्ने भन्ने बाहेक अरू काम देखिँदैन। नभए किसानले धानको मूल्य नपाएको बारे बोल्नु पर्दैन, किसानको बस्तीमा जानु पर्दैन, यो अन्याय भयो भनेर आवाज उठाउनु पर्दैन। आन्दोलन जेनजीको भएर पुरै सरकार फेरिए पनि समस्या उस्तै, पीडा उस्तै, नेता उस्तै, बिचौलिया उस्तै अन्यायमा परेका छन् त किसान। यसबारे बोल्नेको सुन्नेको जो सबैलाई आफ्नो दुनो सोझ्याउनु परेको छ।